सभापति रवि लामिछानेलाई भैरहवा लगियो, सोमबार मात्रै अदालतमा उपस्थित गराइने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भैरहवा लगिएको छ। शुक्रबार राति आफ्नै निवास काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई आज बिहान भैरहवा लगिएको हो। यति एयरलाइन्सको विमान मार्फत बिहान 9:15 बजे लामिछानेलाई गौतम बुद्ध विमानस्थलमा पुर्याइएको हो। अब उनलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिनेछ। विमानस्थलबाट उनलाई प्रहरी कार्यालयमा लिइएको छ। आज र भोलि सार्वजनिक बिदा परेकाले उनलाई सोमबार मात्र रूपन्देही जिल्ला अदालतमा उपस्थित गराइने भएको छ। शुक्रबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासले उनलाई सहकारीको रकम ठगेको कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेको थियो। न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीले सो आदेश गरेका हुन्। जिल्ला अदालत रूपन्देहीले उनलाई 1 करोड धरौटीमा छोड्ने आदेश बदर गरेको हो। उच्चको आदेशसँगै शुक्रबार राति लामिछाने पक्राउ परेका थिए। बुटवलको सुप्रिम सहकारी प्रकरणमा रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटी रकम मागेको आदेशमा चित्त नबुझाएर लामिछाने उच्च अदालतमा निवेदन दिन गएका थिए। शुक्रबार उनलाई भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको थियो। उच्च अदालतले लामिछानेलाई थुनामा राख्नका लागि दिएको आदेशमा जिल्ला अदालतले धरौटीमा छोड्दा दिएका आधारहरूलाई खण्डन गरेको छ। धरौटी वा थुनाको विकल्पको चयन मुद्दा तथा आरोपित कसुरको प्रकृति, घटना हुँदाको परिस्थिति, पीडितको अवस्था लगायत विभिन्न सान्दर्भिक पक्षको सापेक्षतामा निर्भर गर्ने उच्च अदालतको व्याख्या छ। अनि यस्तै यस्तै खबरहरूको लागि कलाकर्मी.com हेर्दै गर्नुहोला। नमस्कार।